आज चाहिँ साथीभाइ तपाईँहरूलाई एकदमै दुःखद खबर चाहिँ, किनभने तपाईँहरूलाई हिजो बेलुका 4:30तिर भएको खबर चाहिँ म अहिले तपाईँहरूलाई दिँदैछु है। तपाईँहरूले एकदमै माया गर्नुभएको है, एकदमै तपाईँहरूले पुरा भिडियोमा देखिरहनु भएको है, जुन चाहिँ तपाईँको चेतक थियो है, चेतक चाहिँ तपाईँको खस्यो। किनभने हिजो बिहानखेरि चाहिँ एकछिन मात्रै बिमार भएको थियो। बिहानखेरि चाहिँ तपाईँको बसेको मात्रै, यहाँ चाहिँ टक्कै बसेको मात्रै थियो चेतक चाहिँ। एकैछिनको बिमारले, एकैछिनको बिमार पनि होइन तपाईँको, त्यो चाहिँ घ्यात्रेकै बसेको मात्रै थियो है। अनि त्यो बसेको मात्रै थियो। त्यहाँदेखिको चाहिँ त्यहाँ हामीले त्यहाँदेखिको चाहिँ डक्टरलाई बोलाएर है, स्लाइनहरू अनि सुईहरू है, तपाईँको जुन चाहिँ क्याल्सियमको दबाई, सुईहरू अनि हरेक कुरा हामीले दबाईहरू ट्रिटमेन्ट गर्दै नि त। यहाँनिर स्लाइन पनि यहाँ झुन्डिरहेको छ है। अनि त्यहाँदेखिको चाहिँ तपाईँको 4:30तिर चाहिँ चेतक बित्यो है। अनि त्यसलाई चाहिँ हामीले राति नै तपाईँको उयो गऱ्यो। राति, हजुर हुन्छ, राति नै हामीले त्यसलाई चाहिँ गाड्यो नि त। अनि राति गाड्दा ओर्दा झन्डै 10:30 11हरू बजेको थियो नि त। अनि अहिले चाहिँ एकदमै चेतक चाहिँ छैन यहाँनिर रुखमै, हेर्नुहोस् है, चेतक चाहिँ छैन। अब सधैँ मैले तपाईँहरूलाई यहाँबाट चाहिँ चेतकलाई जिस्काउँदै गरेको है, तपाईँहरूलाई मैले देखाइरहन्थेँ है। यहाँबाट चाहिँ देखाइरहन्थेँ। त्यसको घाँस पनि अझै पनि छ। बिहान एकदम दानाहरू खाएको यहाँनिर है, दानाहरू खाएको, दानाहरू पनि सबै खाएको। त्यहाँदेखि अचानक बसेको मात्रै थियो। त्यहाँदेखिको चाहिँ त्यतिकै त्यसलाई स्लाइनहरू के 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 दबाईहरू लाउँदा ओर्दा है, दबाईहरू लाएर पनि उठेन। त्यहाँदेखिको चाहिँ बसेको बसेको थियो। त्यहाँदेखि 4:30तिर चाहिँ यसको यो चेतक चाहिँ बित्यो है। अनि खासै म तपाईँहरूलाई यो खासै म भिडियो पनि नबनाउनेवाला थिएँ है, र पनि अब तपाईँहरूले एकदमै माया गर्नुभएको छ चेतकलाई है, त्यो भएर चाहिँ मैले बनाएको। अहिले बिहान आएर चाहिँ मैले बनाएको है। राति त भ्याएन, किनभने अब राति त अब त्यसलाई खन्नु, त्यसलाई गाड्नु गर्दा नै 10:30 11हरू बजेको थियो है। अनि त्यो भएर चाहिँ हिजो चाहिँ भिडियो गर्नु पनि पाइनँ, किनभने भिडियो गर्नु मन पनि लागेन हिजो चाहिँ। अनि अहिले बिहानखेरि आएर चाहिँ तपाईँलाई यसो जानकारी दिउँ भनेर नि जानकारी दिएको है। छैन, अब चेतक चाहिँ छैन साथीभाइ, हेर्नुहोस् है, चेतक छैन अब यहाँनिर है। अब सधैँ म यहाँ आएर जिस्काउँथेँ त्यसलाई, जिस्काउँथेँ त्यसलाई, चलाउँथेँ है। अनि एकदमै दुःख लागिरहेको छ अहिले चाहिँ है। हेर्नुहोस् है, चेतकलाई चाहिँ यहाँनिर लगेर राखेको छ नि त। अहिले चाहिँ यसले सफा गर्दैछ सबै। यहाँ राखेको छ। यहाँदेखि राति 10:30तिर चाहिँ हामीले यहाँ ल्याएर राखेको छ है। यहाँ चाहिँ चेतकको चाहिँ। ल साथीभाइ, अब के गर्नु है, निकै अब बुढो पनि भएको चेतक चाहिँ, अब नभएको पनि अब यहाँ हामीले ल्याएको 17 वर्ष भयो है। हामीले खास चाहिँ त्यो घोडा ल्याएको चाहिँ मिरिकबाट हो, मिरिकबाट ल्याएको हो। अन्त त्यहाँ त्यसलाई त्यो चाहिँ यताउता गर्दाखेरि चाहिँ झन्डै चेतक चाहिँ 30 वर्षहरू चाहिँ पुगेको थिएछ। अब यहाँ ल्याएको हामीले 17 वर्ष भयो, उताबाट ल्याउँदाखेरि झन्डै तपाईँको 14-15 वर्षको त थियो। अनि यहाँनिर ल्याएर, यहाँ ल्याएर राखेको चाहिँ 30, 31, 32 वर्ष जस्तो चाहिँ भएको थिएछ। एकदमै बुढो भएको थियो त्यसलाई। हामीले चाहिँ त्यसलाई क्याल्सियम भिटामिनको दबाईहरू खाँदै खुवाउँदै है, यता चाहिँ माथितिर ग्राउन्डतिर लाँदै चढाउँदै बेला बेला चरेर अलिअलि वकहरू गराउँदै पनि थियो है। त्यहाँदेखि हिजो अचानक त्यस्तो भएर चाहिँ है, चेतक बित्यो। अनि तपाईँलाई सानो अपडेट यही दिनु थियो है साथीभाइ।